अय्यूबको पुस्तक अध्याय 6। तब अय्यूबले जवाफ दिए, हाय, मेरो मनको दुःख जोख्न मात्र सकिए त, अनि मेरा सबै विपत्ति तीसँगै तराजुमा राखिएको भए त, समुद्रका बालुवाहरूभन्दा पनि ती गह्रौँ हुने थिए। मेरा वचन उग्र भएकोमा कुनै आश्चर्य छैन। सर्वशक्तिमानका काँड ममा गाडिएका छन् अनि तिनका विष मेरो आत्माले पिउँदछ। परमेश्वरका त्रास मेरो विरुद्धमा खडा छन्। के वन गधा घाँस पाउँदा कराउँछ अथवा आफ्नो कुरो पाउँदा गोरु डुक्रन्छ? के खल्लो खानेकुरा नुन बिना खान सकिन्छ? के अन्डाको सेतो भागमा केही स्वाद हुन्छ? मलाई भोक लाग्दा पनि ती छुन मन लाग्दैन। यस्तो भोजनले मलाई बिमारी बनाउँछ। हाय, मैले बिन्ती गरेको कुरा पाए त हुने थियो। मैले आशा गरेको थोक परमेश्वरले मन्जुर गर्नु भए त हुने थियो। मलाई धुलो पिठो पार्न परमेश्वरले इच्छुक भए त हुने थियो। उहाँको हात स्वतन्त्र भएर मलाई खतम पारे त हुने थियो। त्यसले बरु मलाई शान्ति हुने थियो र कष्टमा पनि म आनन्दले उफ्रिने थिएँ, किनभने पवित्र जनको वचन मैले इन्कार गरेको छैन। ममा के शक्ति छ र म अझ पनि आशा गरौँ? मेरो अन्त के हुन्छ र म धैर्य धारण गरौँ? के मेरो शक्ति ढुङ्गाको जस्तै छ र, अथवा के मेरो मासु काँसाको हो र? के ममा आफूलाई सहायता गर्न केही बल रहेको छ? किनकि अब सफलता मबाट हटाइएको छ। सर्वशक्तिमानतर्फको विश्वास त्यागेको भए तापनि निराश भएको मानिसलाई मित्रको आस्था त हुनुपर्ने थियो। तर मैले दाजुभाइ त पहाडका सुक्ने र भल आउने खोला झैँ भरोसा गर्न नसक्ने भएँ। भल आउने खोला झैँ जब पग्लेका बरफले अथवा हिउँ पग्लेर भल आउँछ, तर सुक्खा ऋतुमा बग्न छोड्छ र तापले ती नालाबाट हटाइहाल्छन्, तब यात्री दल आफ्ना बाटोबाट तर्केर जान्छन्। तिनीहरू विनाशतिर उक्लन्छन् र नष्ट हुन्छन्। तेमाका यात्री दल आफ्ना निम्ति ती खोलाका पानी खोज्छन्। सेबाका व्यापारी दल तिनको आशासहित हेर्छन्। आफूले भरोसा गरेका सबै कुरा तिनीहरू निराश हुन्छन्। तिनीहरू निराश हुनलाई मात्र त्यहाँ पुग्छन्। अब तपाईँहरू पनि सहायताविहीन हुनुहुन्छ भनी साबित भयो। तपाईँहरूले केही डरलाग्दो देख्नुभयो र भयभीत हुनुभयो। मेरो पक्षमा केही दिनुहोस्, मेरो निम्ति तपाईँको धनसम्पत्तिबाट मेरो छुटकाराको धरौटी तिरिदिनुहोस् भनी मैले भनेर मलाई मेरा शत्रुहरूबाट छुटाउनुहोस्, निष्ठुर मानिसहरूका हातबाट दाम तिरेर मलाई मुक्त गर्नुहोस् भनी मैले कहिले भने? मलाई सिकाउनुहोस् र म चुप बसेर सुन्नेछु। मैले कहाँ गल्ती गरेँ मलाई देखाइदिनुहोस्। इमान्दार वचनहरू कति कष्टप्रद छन्, तर तपाईँहरूको तर्कले के प्रमाणित गर्दछ? मैले भनेका कुराहरू तपाईँहरू सच्याउन चाहनुहुन्छ र निराश मानिसको वचनलाई बतासै ठान्नुहुन्छ। तपाईँहरू टुहुराहरूलाई चिट्ठा हाल्नुहुन्छ र आफ्नै साथीहरूलाई साट्नुहुन्छ। त्यसैले अब म बिन्ती गर्दछु, फर्केर मलाई हेर्नुहोस्। के म तपाईँहरूको मुखैको सामुन्ने असत्य बोल्ने जस्तै छु र? कमलो हुनुहोस्, म माथि अरू अन्याय नगर्नुहोस्। फेरि सम्झनुहोस्, किनभने यहाँ मेरो इमान्दारको सवाल छ। के मेरो ओठहरूमा कुनै दुष्टता छ? के मेरो मुखले असल र खराबको बीचमा छुट्याउन सक्दैन र? अध्याय 7। पृथ्वीमा मानिसको कठिन कार्य गर्नु पर्दैन, अनि के त्यसका दिनहरू ज्यालाहरूमा काम गर्ने जस्तै छैनन् र? बेलुकीको शीतल छाया खोज्ने दासले झैँ अथवा आफ्नो ज्यानको निम्ति उत्सुकतापूर्वक पर्खिरहने नोकरले झैँ यस्तै व्यथा महिना मेरो भाग भएका छन्। दुःखका रातहरू मेरा निम्ति ठहराएका छन्। जब म ढल्दछु तब म विचार गर्दछु, कहिले उज्यालो हुन्छ र म उठौँ। रात लामो हुन्छ र मिरमिरे उज्यालो नहुन्जेल म यताउता छटपटाइरहन्छु। मेरो शरीर किरै किराले र पाप्रै पाप्राले भरिएको छ र मेरो छालामा चिरा चिरा परेर पिप निस्किन्छ। जुलाहाको थुरीभन्दा चाँडो मेरो दिन बित्दछ। मेरा दिनहरू आशा बिना अन्त हुन्छन्। हे परमेश्वर, मेरो जीवन ता हावाको एक झोक्का मात्र हो भनी सम्झनुहोस्। मैले फेरि सुदिन देख्न पाउने छैन। अहिले मलाई देख्ने आँखाले फेरि कहिले देख्ने छैन। तपाईँ मलाई खोज्नुहुनेछ, तर म लोप भइहाल्नेछु। जसरी बादल फाटेर छताछुल्ल र लोप हुन्छ, त्यसरी नै चिहानमा जाने फेरि कहिले फर्कने छैन। त्यो फेरि कहिले घरमा फर्केर आउँदैन, अनि त्यसलाई चिन्नेहरूले त्यसलाई बिर्सिनेछन्। यसकारण म चुप लागि बस्ने छैन। मेरो मनको पीरमा म बोल्नेछु, मेरो प्राणको व्याकुलतामा म उजुर गर्नेछु। के म समुद्र हुँ अथवा समुद्रको भयानक जन्तु हुँ र तपाईँ मलाई पहराको निगरानीमा राख्नुहुन्छ। मेरो ओछ्यानमा म सान्त्वना पाउँछु र निद्राले मलाई मेरो कष्टबाट छुटकारा दिन्छ भनी म जब सम्झन्छु तब तपाईँले मलाई सपनाले तर्साउनुहुन्छ, दर्शनहरूद्वारा तपाईँ मलाई डर देखाउनुहुन्छ। यसरी म यो मेरो शरीरभन्दा निमोठ्याइ र मृत्युलाई रुचाउँछु। मेरो जीवनलाई घृणा गर्दछु, बाँचिरहने मेरो इच्छा छैन। मलाई छोडिदिनुहोस्, किनभने मेरो जीवनको अर्थ छैन। मानिस के हो र तपाईँ त्यसको यति धेरै ख्याल गर्नुहुन्छ अनि तपाईँ त्यसको यति धेरै फिक्री गर्नुहुन्छ? बिहानै पछि त्यसलाई तपाईँ परीक्षा गर्नुहुन्छ अथवा प्रतिक्षण त्यसको जाँच गर्नुहुन्छ। के एक क्षण पनि तपाईँ मबाट अन्त कतै हेर्नुहुन्न अथवा मलाई एक्लै छोड्नुहुन्न? हे मानिसहरूका हृदय जाँच्नुहुने, यदि मैले पाप गरेको भए मैले कसरी तपाईँको हानि गरेँ त? तपाईँ किन मलाई आफ्नो निशाना बनाउनु भयो? के म तपाईँको निम्ति बोझो भएको छु? तपाईँले किन मेरो अपराध माफ गर्नुहुन्न र मेरो पाप क्षमा गर्नुहुन्न? किन चाँडै म चिहानमा सुति जानेछु? तपाईँले मलाई खोज्नुहुँदा पनि मलाई पाउनुहुने छैन। अध्याय 8। तब बिल्दह सुहीले यसो भनेर सुरु गरे, तपाईँ कहिलेसम्म यस्तो कुरा गरिरहनुहुन्छ? तपाईँका वचनहरू गर्जने हावा मात्र हुन्। के परमेश्वरले न्यायलाई भ्रष्ट पार्नुहुन्छ? के सर्वशक्तिमानले इन्साफलाई भ्रष्ट गर्नुहुन्छ? जब तपाईँका छोराछोरीहरूले उहाँको विरुद्धमा पाप गरे, उहाँले तिनीहरूलाई तिनीहरूकै पापका शिकार बनाउनु भयो। अब यदि तपाईँले परमेश्वरलाई यत्नपूर्वक खोज्नुभयो भने र सर्वशक्तिमानको निगाहको निम्ति बिन्ती गर्नुभयो भने, यदि तपाईँ निर्दोष र सोझो हुनुहुन्छ भने निश्चय नै तपाईँको पक्षमा उहाँ उठ्नुहुनेछ र उहाँले तपाईँको घर पुनर्निर्माण गरिदिनुहुनेछ। तपाईँको सुरुका अवस्थाहरू निम्न देखिनेछन्। यसरी तपाईँको अन्त महान हुनेछ। अघिका पुस्ताहरूलाई सोध्नुहोस् अनि तिनीहरूका पुर्खाहरूका अनुभवहरू विचार गर्नुहोस्, किनभने हामी त हिजो मात्र जन्मेका हौँ अनि हामी केही पनि जान्दैनौँ र पृथ्वीमा हाम्रो दिन त छाया जस्तो मात्र छ। के ती तपाईँलाई सिकाउँदैनन् र तिनले तपाईँलाई भन्दैनन् र तिनका हृदयका ज्ञानका कुरा पोखाउँदैनन्? के सिमसार नभएको ठाउँमा काँस नर्कट अग्ला हुन्छन्? के निगालाहरू पानीविहीन लह लह बढ्न सक्छन्? तिनीहरू बढ्दै गरेको अवस्था र काट्न तयार नभएको समयमा घाँसभन्दा चाँडै नै ओइलाइहाल्छन्। परमेश्वरलाई बिर्सिनेको दशा पनि त्यस्तै हुन्छ। ईश्वरहीन मानिसहरूको आशा यसरी नष्ट हुन्छ। त्यसको भरोसा पातलो धागो जस्तो हुन्छ। त्यसको आशाको जग माकुरोको जालो जस्तो हुन्छ। त्यो आफ्नो जालोमा अडेस लाग्छ, तर त्यसले उसलाई थाम्न सक्दैन। उसले त्यसलाई अठ्याएर समाते तापनि त्यो स्थिर रहँदैन। घाम पाएर पानीले रसिलो भई बढेको बिरुवा जस्तो त्यो हुन्छ र त्यसका पालुवाहरू बारीमा झाँगिएर जान्छन्। त्यसका जराले ढुङ्गा थुप्रोलाई बेहोर्छ र ढुङ्गाका बीचमा स्थान खोज्छ। तर जब कसैले त्यसलाई त्यसको ठाउँबाट जरैसमेत उखेल्नेछ र त्यसको ठाउँमा त्यसलाई इन्कार गरेर यसो भन्नेछ, मैले तँलाई कहिले चिनेको थिइनँ। त्यसरी नै त्यसको जीवन ओइलाएर जान्छ र अरू बोटहरूबाट जमिन उम्रेर निस्किन्छ। यो निश्चय नै जान्नुहोस्, निर्दोष मानिसलाई परमेश्वरले इन्कार गर्नुहुन्न तथा उहाँले दुष्ट काम गर्नेहरूको हात बलियो पार्नुहुन्छ। तापनि उहाँले तपाईँको मुखमा हाँसो र रमाहटको ठुलो स्वरले तपाईँको ओठ भरिदिनुहुनेछ। तपाईँका शत्रुहरू शर्ममा पर्नेछन् र दुष्टहरूको पाल लोप हुनेछ। अय्यूबको पुस्तक अध्याय 9। अय्यूबले जवाफ दिए, निश्चय नै त्यो सत्य हो भनी म जान्दछु, तर परमेश्वरको अघि कुनै मानिसले आफूलाई कसरी धर्मी ठहराउन सक्छ? यदि कुनै मानिसले परमेश्वरसित बहस गर्न इच्छा गर्यो भने त्यसले हजारमा एउटा प्रश्नको जवाफ दिन सक्दैन। उहाँ ज्ञानी हुनुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ। उहाँको प्रतिरोध गरी जिद्दी गरेर कुन मानिस बाँच्न सकेको होला? उहाँले पर्वतहरूलाई तिनीहरूकै थाहा नपाई सार्नुहुन्छ र क्रोधमा तिनीहरूलाई पल्टाउनुहुन्छ। उहाँले पृथ्वीलाई त्यसका ठाउँबाट हल्लाउनुहुन्छ र त्यसका सबै जगहरू काम्दछन्। उहाँले सूर्यलाई उदय नहुने आज्ञा गर्नुहुन्छ र ताराहरूका प्रकाशलाई बन्द गर्नुहुन्छ। उहाँले नै हो आकाश फिजाउनु भएको र उहाँले नै समुद्रका छालहरूमाथि हिँड्नुहुन्छ। उहाँले सप्तऋषि, मृगशिरा र किरकिटी ताराहरू र दक्षिणका तारागण बनाउनु भयो। महान र अथाह कार्यहरू, अनगिन्ती आश्चर्य कामहरू उहाँ गर्नुहुन्छ। उहाँ मेरो छेउबाट भएर जानुहुन्छ, म उहाँलाई देख्न सक्दिनँ। उहाँ आफ्नो बाटो लाग्नुहुँदा मलाई थाहा हुँदैन। उहाँले खोज्नुभयो भने कसले उहाँलाई रोक्न सक्छ? तपाईँ के गर्दै हुनुहुन्छ भने कसले उहाँलाई सोध्न सक्छ? परमेश्वरले आफ्नो क्रोध शान्त गर्नुहुन्न। राहाबका सहयोगीहरूका उहाँका खुट्टा निहुरिन्छन्। यसो हो भने म कसरी उहाँसित झगडा गर्न सक्छु अथवा उहाँसित विवाद गर्न म कसरी शब्दहरू पाउन सक्छु? म निर्दोष भए तापनि उत्तरै दिन सक्दिनँ। मलाई दोषी ठहराउनु हुनेसँग म कृपाको निम्ति बिन्ती मात्र गर्न सक्छु। उहाँलाई मैले बोलाउँदा उहाँ आउनु भए तापनि उहाँले मेरो मन्जुर सुन्नुहुन्छ भनी म विश्वास गर्न सक्दिनँ। उहाँले मलाई आँधीद्वारा पिस्नुहुन्छ, बिना कारण मेरो चोटहरूमा बढाउनुहुन्छ। उहाँले पूर्ण सास पनि फेर्न दिनुहुन्न, तर आपद विपदले मेरो मन व्याकुल पार्नुहुन्छ। यदि यो सामर्थ्यको कुरा हो भने उहाँ महान हुनुहुन्छ, र यदि यो इन्साफको कुरा हो भने उहाँलाई कसले बोलाउन सक्छ? म निर्दोष भए तापनि मेरै मुखले मलाई दोषी ठहराउँछ। म निरपराध भए तापनि उहाँले मलाई दोषी घोषणा गर्नुहुन्छ। यद्यपि म निर्दोष छु तापनि म आफ्नो निम्ति केही वास्ता गर्दिनँ, म आफूलाई घृणा गर्दछु। तर कुरो त एउटै छ, यसैले म भन्दछु, उहाँले निर्दोष र दुष्ट दुवैलाई नष्ट गर्नुहुन्छ। जब विपत्तिले एक्कासी मृत्यु ल्याउँछ, उहाँले निर्दोषको दशामाथि ठट्टा गर्नुहुन्छ। जब जमिन दुष्टहरूको हातमा पर्छ, उहाँले सबै न्यायकर्ताहरूलाई आँखा बन्द गरिदिनुहुन्छ, अथवा त्यो गर्नुहुने उहाँ हुनुहुन्न भने त को हो? मेरो आयु धावकभन्दा पनि वेगसित दौडन्छ, कुनै हर्षको झल्को बिना नै त्यो बिति जाँदैछ। निगालाको डुङ्गा जस्तै गरी ती चाँडो बगेर जान्छ, चिलहरू आफ्नो शिकारभन्दा वेगले झम्टे झैँ म आफ्नो दुःख बिर्सिनेछु। म खुसीको अनुहार देखाएर हाँस्नेछु भनी मैले भने तापनि मैले भोग्नुपर्ने सबै दुःखदेखि म डराउँछु। म जान्दछु कि तपाईँले मलाई निर्दोष ठहराउनुहुन्न। म दोषी ठहरिसकेको छु भने म किन व्यर्थमा परिश्रम गरौँ? मैले आफूलाई साबुनले नुहाए तापनि अथवा सोडाले आफ्नो हात सफा गरी धोए भने तापनि तपाईँ मलाई हिलैमा फाल्नुहुन्छ र मेरा लुगाले पनि मलाई घृणा गर्नेछ। उहाँ म जस्तै मानिस हुनुहुन्न, किनकि म उहाँलाई जवाब दिन सकौँ अथवा अदालतमा हामी एउटा अर्काको सामना गर्न सकौँ। हाम्रो बीचमा कोही मध्यस्थ भए, हामी दुईजनामाथि हात राख्ने कोही भए ता, परमेश्वरको लाठो मेरो पीठबाट हटाउनु हुने कोही भए ता, यसरी नै उहाँको क्रोध अबदेखि ममा आउने थिएन। तर अहिले यो अवस्थामा म सक्दिनँ।